प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुदूरपश्चिमका मन्त्रालयमा बजेट माग्नेको भिड, टुक्रे योजनामा बजेट नदिने मुख्यमन्त्री शाहको भनाई। 500 शैयामा स्तरोन्नति गर्न भेरी अस्पतालमा छैन जनशक्ति, बजेट माग गरिएको फाइल सरकारले थन्क्यायो। कोशी प्रदेशका विषयगत समिति अझै नेतृत्वविहीन, अस्थिर राजनीतिले सरकारलाई खबरदारी गर्ने संयन्त्र ओझेलमा। र अदालतहरुमा प्रविधिको प्रयोग, पुराना मुद्दा फर्स्यौट गर्न सहयोगी हुने विश्वास। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका हेडलाइन्स। यसबाहेक रूपन्देहीमा धार्मिक संस्कार जगेर्नाको प्रयास। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। जनै पूर्णिमाको पर्व देशका विभिन्न जाति समुदायले आआफ्नो रीति परम्परा अनुसार मनाएका छन् भने ठाउँ ठाउँमा मेला लागेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा पर्ने 4630 मिटर उचाइमा रहेको खैर बराहा तालमा जनै पूर्णिमाको मेला लाग्यो। यहाँ आफ्नो वर माग्न भक्तजनले पुजारीलाई आफ्नो मनोकामना सुनाउने चलन छ। पुजारीले तालतिर फर्केर भक्तजनको नाम पुकार्दै खैर बाराही मातासँग ठूलो स्वरमा सो वर मागिदिन्छन्। उता धनकुटामा निशान भगवती, त्रिवेणीको नर्मदेश्वर, धर्मगंगा धाम, मूलघाटको विश्रान्ति, लेगुवाको द्वन्द्वनाथ नागेश्वर मन्दिरमा मेला लागेको छ। त्यस्तै रसुवाको गोसाईकुण्ड जान नसक्नेहरूले जनै पूर्णिमाको अवसरमा भक्तपुरको कालदहमा मेला भरेका छन्। उता पाल्पामा जनै पूर्णिमाको दिनमा निकालिने चुइकी फिराहीसँगै 9 दिने जात्रा सोमबारदेखि सुरु भएको छ। समुद्री सतहदेखि 2002 मिटर उचाइमा रहेको डडेलधुराको भागेश्वर मन्दिरमा 22वटा गाउँबाट पूजा सामग्री ल्याएर पूजा आजा गर्दै जात्रा लागेको छ। त्यस्तै भाइ बहिनीको अमर प्रेम प्रतीकको रूपमा रहेको रक्षाबन्धन जनकपुर धाम लगायतका क्षेत्रमा धुमधामका साथ मनाइयो। उता गोर्खा आरुघाटका नेवार समुदायले सोमबार विभिन्न वेशभूषामा सजिएर व्यङ्ग्यात्मक पात्र बन्दै टुनटुन झ्याई जात्रा मनाएका छन्। उता धनकुटामा निशान भगवती, त्रिवेणीको नर्मदेश्वर, धर्मगंगा धाम, मूलघाटको विश्रान्ति, लेगुवाको द्वन्द्वनाथ नागेश्वर मन्दिरमा मेला लागेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मंगलबार विश्वासको मत लिनुहुने भएको छ। दिउँसो 1 बजे बस्ने प्रदेशसभाको बैठकबाट मुख्यमन्त्री आचार्यले विश्वासको मत लिन लाग्नु भएको लुम्बिनी प्रदेशसभा सचिवले जानकारी दिएको छ। साउन 7 गते कंग्रेस र एमालेका 56 प्रदेशसभा सदस्यको समर्थनमा एमालेबाट आचार्य मुख्यमन्त्री बन्नु भएको थियो। आचार्यले अझै सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। एमाले र कंग्रेसबाट 4-4 मन्त्री नियुक्त गरे पनि अझै 3 मन्त्रालय खाली छन्। एमाले र कंग्रेसबाट मन्त्री थप्नुपर्ने दबावमा रहेका मुख्यमन्त्री आचार्य साना दललाई पनि साथ दिन खोजिरहनु भएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि विराटनगरको बरगाछीमा जडान गरिएको ट्राफिक लाइट हप्ता दिनमै बिग्रिएको छ। साउन 21 गते 23 लाख रुपैयाँ लागतमा बरगाछी चोकको चारैतर्फ ट्राफिक लाइट जडान गरिएको हप्ता दिनमै बिग्रिएको हो। हप्ता दिनमै लाइट बिग्रिए पनि मर्मत गर्नेतर्फ कसैले ध्यान नदिँदा सवारी चलाउन र बाटो काट्न समस्या परेको छ। बरगाछी चोकको पश्चिमतर्फ रहेको लाइट साउन 27 गते नै बिग्रिए पनि हालसम्म सम्बन्धित निकायले नबनाउँदा ट्राफिक प्रहरी र सवारी चालकलाई समस्या परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक सुमन नेउपानेले बताउनुभयो। हामीसँग बाँकी नै छन्। रूपन्देहीमा धार्मिक संस्कार जगेर्नाको प्रयास, बटुकहरूले मनाए बौद्धिक परम्परा अनुसार जनै पूर्णिमा। र कोशी प्रदेशका विषयगत समिति अझै नेतृत्वविहीन, अस्थिर राजनीतिले सरकारलाई खबरदारी गर्ने संयन्त्र ओझेलमा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि नयाँ बजेट ल्याउने तयारी गरेपछि मन्त्रालयहरूमा योजना माग्नेहरूको घुइँचो छ। प्रदेशका 9वटै जिल्लाका सर्वसाधारणदेखि स्थानीय तहका जनप्रतिनिधिहरू बजेट माग्न धनगढी ओर्लिएका हुन्। योजनाका फाइलसहित धनगढी पुगेका उनीहरूले विभिन्न मन्त्रालय धाएर मन्त्रीहरूसँग बजेट मागिरहेका छन्। योजना माग्नेहरूको भिडले धनगढीका होटल लजहरू पनि भरिभराउ छन्। तत्कालीन दीर्घ सोडारी नेतृत्वको सरकारले ल्याएको बजेट पारित नभएपछि कमलबहादुर शाह सरकारले नयाँ बजेट ल्याउने तयारी गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकार यतिखेर चालु आर्थिक वर्षको बजेट ल्याउने चटारोमा छ। चालु आर्थिक वर्षका लागि असार 1 गते ल्याएको बजेट पारित हुन नसकेपछि प्रदेश सरकार अहिले फेरि बजेट ल्याउन लागेको हो। भौतिक पूर्वाधार मन्त्रालय र आर्थिक मामिला मन्त्रालयमा बिहानैदेखि सुदूरपश्चिमका विभिन्न जिल्लाबाट आफ्ना योजना माग्न आउने सर्वसाधारणहरूको घुइँचो लागेको छ। विभिन्न गाउँपालिका, नगरपालिकाका अध्यक्षहरू र वडाका अध्यक्ष सदस्यहरू लगायत स्थानीय बासिन्दाहरू ठूलो सङ्ख्यामा योजना माग्नका लागि मन्त्रालयहरूमा धाइरहेका छन्।
4 दिन भइसक्यो सर, होइन? अब गाउँघरतिर भनौँ न कुला पनेला खानेपानी त्यस्तै नै हुन्।
वडाबाट हामीले जमिन छुट्यायौँ। त्यसपछि हामीले अब मन्दिर, मठ मन्दिर बनाउने सोचेको छौँ। राष्ट्रिय विश्वकर्मा दलित एउटा मन्दिर बनाउनेको लागि माग गर्न आएको हामीहरू।
प्रदेश सरकारले केही न केही फिल्ड निर्माण, खेल मैदान, भौतिक संरचना निर्माण गरिदिन्छ कि भन्ने आशाले आएका हौँ।
एउटा हाम्रो खानेपानी छ महेन्द्रनगर भगतपुर निमाखेडा खानेपानी संस्थान भन्ने, त्यसको लागि त्यो अब हामीलाई अहिले बस्नको सुविधा छ कि माथि अहिले त्यो हल बनाउनु पर्ने हुनाले अब त्यो त्यसैको लागि अलि आर्थिक सहयोग के कति हुनसक्छ भनेर यहाँ हामी मन्त्रालयमा आएको।
सर्वसाधारणले गत विगत जस्तो कमिसन र पहुँचका आधारमा योजना छनौट गर्ने नभई वास्तविक समस्या कहाँ छ त्यो क्षेत्रमा मात्रै बजेट दिन प्रदेश सरकारलाई सुझाव दिएका छन्।
विगतका सरकारहरूले भनसुनका आधारमा, बिचौलियाका आधारमा या चाहिँ प्रभावका आधारमा चाहिँ जसरी बजेटहरू व्यवस्थापन विनियोजित गर्नुहुन्थ्यो र खर्च गर्नुहुन्थ्यो त्यो हुनु हुँदैन। अब जनताहरू आर्जित भइसकेका छन्, यस्ता कुराहरू जनताहरू चाहिँ सहन सक्ने अवस्थामा छैनन्।
तलैबाट योजना आउनुपर्छ, जुन योजना आउनुपर्छ यदि कसै कतैबाट यो योजना बेचिएको छ भन्ने सुन्यो भने जनताले चाहिने छोड्नेवाला छैन कसैलाई।
प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि असार 1 गते बजेट ल्याएको थियो, तर एमाले समर्थन फिर्ता लिएपछि त्यो बजेट पारित हुन सकेन र प्रदेशमा बजेट शून्यताको अवस्था सिर्जना भयो। अध्यादेश मार्फत प्रदेश सरकारले कर उठाउने बाटो खोले पनि चालु आर्थिक वर्षको एक महिना बितिसक्दा पनि अहिलेसम्म यो प्रदेशमा चालु र पुँजीगत बजेट ठप्प भएको अवस्था छ। प्रदेश सरकारले अब बजेट कहिले र कुन माध्यमबाट कसरी ल्याउँछ त?
बजेट यो महिनाको 10 गतेभित्र हामी सदनमा प्रस्तुत गरिसक्छौँ। पहिला सम्पूर्ण सदनमा प्रस्तुत गरिएका विधेयकहरू, आर्थिक ऐन, रेड बुक, रातो किताब र सबै हामी फिर्ता लिन्छौँ र त्यसपछि त्यसमा परिवर्तन गर्न सकिने विषयहरू परिवर्तन गर्छौँ र परिवर्तन गर्न नसक्ने विषयहरू यथावत राखेर पुनः लेखन गरेर पठाउँछौँ।
भनेपछि पूर्ण बजेट, पूर्ण आकारको बजेट नै आउने।
पूर्ण आकारको बजेट आउँछ, अरू पेशगी बजेटहरू यता केही पनि हुँदैन।
बजेट नआउँदा सुदूरपश्चिम प्रदेशमा अहिले विकास निर्माणका कामहरू पनि प्रभावित भएका छन्। चालु खर्च नहुँदा मन्त्रालय र मातहतका कार्यालयहरूमा दैनिक प्रशासनिक काम गर्न पनि समस्या भइरहेको छ। प्रदेश सरकार अहिले पुरै उधारोमा चलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा 25 लाख भन्दा कमका योजनामा बजेट विनियोजन नगर्ने भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले आज धनगढीमा पत्रकार सम्मेलन गर्दै प्रदेश सरकारले कार्यान्वयन गर्ने कुनै पनि योजना उपभोक्ता समिति मार्फत नगर्ने जानकारी समेत दिनुभयो। यसअघिका सरकारले टुक्रे योजना बजेट छर्ने र उपभोक्ता समिति मार्फत त्यस्ता योजना निर्माण गर्दा प्रभावकारी नभएको पाइएपछि प्रदेश सरकारले नयाँ नीति लिएको हो। मुख्यमन्त्री शाहले कुनै व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई तोकेर पनि बजेट नदिने प्रश्न पार्नुभयो।
प्रदेश सरकारले आवश्यकता र औचित्यका आधारमा 25 लाखभन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजना सहित सशर्त अनुदानको रूपमा स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्नेछ। 3. प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारी आदिलाई बजेट विनियोजन तोकेर गर्ने छैन।
तत्कालीन दीर्घसोडारी नेतृत्वको सरकारले ल्याएको बजेट पारित नभएकाले आगामी साताभित्र अब पुरै नयाँ बजेट ल्याउने मुख्यमन्त्री शाहले जानकारी दिनुभयो। भेरी अस्पतालको स्तरोन्नति गरी 500 शैय्याको बनाउने निर्णय भएको 6 वर्ष भइसक्यो। अहिले यो अस्पतालका 239 शैय्या मात्र सञ्चालनमा छन्। 300 शैय्या क्षमताको नयाँ अन्तरङ्ग भवन समेत बनिसकेको छ, तर शल्यक्रिया कक्ष सञ्चालनमा आएको छैन। अस्पतालमा 500 शैय्या सञ्चालनका लागि आवश्यक चिकित्सक सहितको जनशक्ति र बजेट माग गरिएको फाइल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयमा थन्क्याइँदा बिरामीले सहज उपचार पाउन सकेका छैनन्।
1947 सालमा पृथ्वी वीर अस्पताल डिस्पेन्सरीबाट सुरु भएको बाँकेको भेरी अस्पताललाई सरकारले 2075 सालमै 500 शैयामा स्तर उन्नति गर्ने निर्णय गरेको थियो। प्रस्ताव स्वीकृत भएको 6 वर्ष बितिसक्दा पनि अस्पतालको अवस्था उस्तै छ। बल्ल तल्ल 300 शैया सञ्चालन गर्न सकिने अन्तरङ्ग भवन त बनेको छ, तर उपकरण छैन। प्रसुति व्यथाले च्यापेर आउनेहरूलाई तत्काल शल्यक्रिया गर्नुपर्ने भए स्थान अभाव छ। जनशक्ति र बजेटको व्यवस्था नहुँदा अस्पतालको स्तर उन्नति निर्णयमा मात्र सीमित छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको यो प्रमुख रिफरल सेन्टर भेरी अस्पतालमा अनगिन्ती समस्याका चाङहरू छन्। अस्पतालमा चिकित्सक, नर्स र पारामेडिक्स कर्मचारीको मात्र चरम अभाव छैन, भवन पनि जीर्ण छ। बिरामी कुरुवाका लागि बस्ने ठाउँ छैन, न त कर्मचारीका लागि आवासको व्यवस्था नै छ। सिटी स्क्यान मेसिन बिग्रँदा विशिष्टकृत सेवा प्रभावित भएका छन्। यस्तो अवस्थामा अस्पताललाई 500 शैयाको बनाएर बिरामीलाई सेवा दिन कसरी सम्भव छ त?
न्यूनतम मापदण्डको आधारमा काम गर्नलाई पनि यदि 500 बेड सञ्चालन गर्ने हो भने 1350 जनाको हाराहारीमा चिकित्सक सँगसँगै चाहिँ नर्सिङ स्टाफ, सपोर्टिङ अरू कर्मचारीहरू, सरसफाइकर्मी, सेक्युरिटी गरेर त्यो सङ्ख्यामा चाहिँ हामीलाई जनशक्ति चाहिँ आवश्यक पर्छ।
सरकार फेरिएसँगै स्वास्थ्य मन्त्री र सचिवहरूले अस्पतालको समस्या समाधान गर्ने आश्वासन दिने गरेका छन्, तर अवस्था कहिल्यै सुधार हुन सकेको छैन। यो अस्पतालमा प्रसुति सेवा लिन मात्र दैनिक 150 जना आउँछन्। बिरामीको चाप अत्याधिक हुने यो अस्पतालले राम्रो सेवा दिन नसक्दा कैयौं बिरामी निजीमा जान बाध्य छन्।
भिडभाड हुने अनि पालो नपाउने, टाइम अनुसार त्यसमा के अरे चेकअप गर्न नपाउने, टाढाबाट आउनेहरूलाई अलिकति समस्या नै छ। त्यस्तो अवस्था गाह्रै छ।
दिनमा 6-7 वटा ओटी त डेली नै भइरहेको हुन्छ। पोस्टअपमा बेड पनि जम्मा 6 वटा मात्रै छ। अझै बढी गर्ने खालको केसहरू चाहिँ आइराख्नु भएको हुन्छ, तर बाध्यतावश र बेडको अभावको कारण, जनशक्तिको अभावको कारण यहाँबाट अरू ठाउँमा फेरि पनि पठाउनु पर्ने, रिफर गर्नुपर्ने बाध्यता चाहिँ यहाँ छ।
बिग्रिएको उपकरणको मर्मत समेत गरिएको छैन। सङ्कट निराकरण गर्न र 500 शैया सञ्चालनमा ल्याउन 1343 जना जनशक्तिको माग अस्पतालले गरेको छ।
बेड सङ्ख्या धेरै छ, हरेक वार्डहरू चाहिँ छुट्टै छुट्टै हिसाबले चाहिँ सञ्चालन गर्नुपर्नेछ। त्यो भएको कारणले नर्सिङ कर्मचारीहरूको थप व्यवस्थापनको लागि चाहिँ स्थानीय तह, त्यसपछि चाहिँ प्रदेश र सङ्घीय मन्त्रालय, हाम्रो स्वास्थ्य मन्त्रालयमा लेखी पठाएका छौँ।
टेबल ओपिडीमा पनि टेबल दुईवटा मात्रै टेबल छ। त्यसमा चाहिँ हामीलाई बिरामीलाई चेक गर्न चाहिँ एकैचोटि एउटै घुइँचोमा चाहिँ बिरामी चेक गर्नुपर्ने अवस्था रहेको छ। यसमा अब महिला रोग भनेपछि चाहिँ अलिकति गोपनीयतामा चाहिँ उहाँहरूले खुलेर बोल्न सक्ने चाहिँ वातावरण त्यहाँ अलिकति छैन।
स्वास्थ्य जनशक्ति तयार पार्न अस्पतालबाट नर्सिङ पढाइ गर्ने भनिए पनि अनिश्चित छ। तर स्वास्थ्य मन्त्रालयले नवनिर्मित यो इन्डोर भवनबाट स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक 100 जना नर्सिङ र पारामेडिकल स्टाफको व्यवस्थामा चासो नै दिएको छैन। यहाँ देखिएका अनगिन्ती समस्याको समाधानका लागि स्वास्थ्य मन्त्रालय र सचिव र विभागले मात्र सम्भव देखिएको छैन। स्वयं प्रधानमन्त्रीले नै यहाँका समस्याको सम्बोधन गर्नुपर्ने अवस्था देखा परेको छ।
कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, भेरी अस्पताल, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। निर्वाचन भएको 10 महिनापछि कोशी प्रदेशसभामा गत कार्तिक 22 गते विषयगत समिति गठन भए, तर अझै पनि समितिका सभापति चयन हुन सकेका छैनन्। सभापति नहुँदा समितिको काम प्रभावकारी बन्न सकेको छैन।
कोशी प्रदेश सभाको दोस्रो कार्यकालको एक वर्ष हुन लाग्दा गत वर्षको कार्तिक 22 गते बल्ल तल्ल संसदीय समितिहरू गठन त भए, तर सभापति चयन हुन सकेनन्। कोशी प्रदेशको अस्थिर राजनीतिको शिकार संसदीय समितिहरू बनेका छन्।
हाम्रो कोशी प्रदेशमा रहेको संसदीय समितिले बेलैमा पूर्णता पाउनु पर्थ्यो, तर यो राजनीतिक चाहिँ छिटो छिटो समीकरण फेरबदल र परिवर्तनको कारणले गर्दा वास्तवमा यसले पूर्णता नपाएको।
अस्थिर राजनीतिका कारण प्रदेश सभाको बैठक समेत प्रभावकारी नभएको अवस्थामा मिनी संसद भनेर चिनिने संसदीय समितिहरू प्रभावकारी बन्नुपर्ने हो, तर समितिका सभापति चयन नहुँदा गठन भएका संसदीय समितिहरूले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सकेका छैनन्।
निर्वाचित भएर आएका सभापतिज्यूहरूले चाहिँ आफ्नो कार्ययोजना अब बाँकी भएको 3.5-4 वर्ष 3.5 वर्षको अवधिको कार्ययोजना बनाएर काम गर्नुहुन्थ्यो भने अहिले ज्येष्ठ सदस्यहरूले आइपरेका कामहरू गर्ने अवस्था छ।
सबै सातैवटा संसदीय समितिहरूले आन्तरिक कार्यविधि बनाएका छन्। अहिलेसम्म 19वटा बैठक बसेको न्याय प्रशासन तथा विधायन समितिले स्थानीय सेवाको गठन, सञ्चालन तथा सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको संशोधन विधेयकको दफावार छलफल गरी प्रतिवेदन प्रदेश सभामा पेश गरेको छ। यो समितिले अन्तर प्रदेश भ्रमण र अनुभव आदान प्रदान कार्यक्रम अन्तर्गत सभामुख, उपसभामुख, समितिका सदस्यहरू र सचिवालयका कर्मचारीहरूको टोलीले बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सभाको अवलोकन भ्रमण गरेको छ। प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिले 16, उद्योग पर्यटन तथा वातावरण समितिको 10, सामाजिक विकास समितिका 13, सुशासन तथा योजना समितिको 16 र सार्वजनिक लेखा समितिको 27वटा बैठक बसेका छन्। प्रदेश सभा र संसदीय समितिलाई प्रभावकारी बनाउन राजनीतिक दल र तिनका नेतृत्वले चासो नदिँदाको परिणाम भएको विश्लेषकको भनाइ छ।
श्रावण शुक्ल पूर्णिमाका दिन हिन्दू धर्मावलम्बीहरूले ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा धुमधामका साथ मनाउँछन्। तर पछिल्लो समय शास्त्रीय मान्यताहरू बिर्सिँदै गएको अवस्था छ। मौलिकता हराउन थालेपछि रूपन्देहीमा धार्मिक संस्कार र संस्कृति जगेर्नाको प्रयास थालिएको छ। त्यसैको प्रयास स्वरूप बटुकहरूले वैदिक परम्परा अनुसार शिखा सूत्र धारण गरेका छन्।
रूपन्देहीको बोलबमधाम वैदिक पाठशालाका विद्यार्थी, गुरुजन तथा श्रद्धालुहरू बिहानै नजिकको जलाशयमा गई लामो सङ्कल्पपूर्वक विधिवत स्नान गर्दै हुनुहुन्छ।
स्नानं च वयं करिष्यामहे। अथ मृत्तिका स्नानम।
सुरुमा गाईको गोबर शरीरमा दलेर स्नान गरिन्छ। त्यसपछि पवित्र माटो, संस्कार भएको विभूत, कुश, दत्युन, दुबो प्रयोग गरी स्नान गर्ने परम्परा छ। जौतिल कुशले स्नान गरेपछि पूर्ण रूपमा स्नान गरिन्छ।
बिहान जलाशयमा गएर क्रमशः माटोले, विभूतिले, त्यस पछाडि गोमय गोबरबाट आनन्दसँगले शरीरमा पुरै स्नान गर्ने, प्राकृतिक दृष्टिकोणले, हिजो आजको नेचुरल उपचारको दृष्टिकोणले, विज्ञानको दृष्टिकोणले पनि यो चिज बडा असाध्यै स्वास्थ्यका लागि लाभप्रद वस्तु हुन्।
स्नान सकेपछि बुवा आमा भएकाले देव र नभएकाले पितृ तर्पण गर्ने चलन छ। सूर्यलाई अर्घ दिएर शिवजीको विधिवत पूजाआजा गरिन्छ। जनै पूर्णिमाको अघिल्लो दिन कपाल मुण्डन गरी उपवास बस्नुपर्छ।
ब्राह्मण पत्नीले कातेको धागोबाट जनै बनाउनु भन्ने कुरा छ। अब सबै कुराहरू अहिले अब कहाँ रोप्ने कपासको बोट के ती सबै प्राप्त हुनलाई गाह्रो छ। विधानगत रूपले जे जति ती जनैहरू प्राप्त हुन्छ, रक्षाबन्धन प्राप्त हुन्छ, ती रक्षाबन्धनलाई वैदिक मन्त्रबाट अभिमन्त्रित गरेपछि ती पवित्र भइजान्छन्।
त्यसमा शिखा हुन्छ र त्यो तागा र त्यो जनैलाई हामीले धारण गरेपछि हामीहरू कर्ममा प्रवेश गर्छौँ भनेर हामीले जनैउ लगाउने गरिन्छ।
गुरुहरूको आज्ञाबाट सिकेँ र भोलि बिहान आफूभन्दा साना सानालाई नि यसै गरेर सिकाउनेछु।
ओम गौतमाय नमः।
यस दिन लगाउने डोरो र जनैलाई शुद्ध गर्न सबै देवी देवताको पूजा गर्नुपर्ने मान्यता छ। यसरी पुजेको जनै र रक्षाबन्धन गुरुको हातबाट लगाइन्छ।
हामीले पढेको मात्रै थियौँ होइन, अब आज प्रत्यक्ष भयो अनि अब पछि गएर आफूले पनि त्यस्तै सिकाउने अरूलाई।
गुरुहरूबाट जुन मैले संस्कार लिएको थिएँ, सिकेको थिएँ, त्यो संस्कार बच्चाहरूलाई पनि सिकाउनुपर्छ भनेर उनीहरूलाई पनि सामेल गराएर उनीहरूलाई पनि सिकाएको हो।
तागाधारी जति सबैले उपाकर्म जनै पूर्णिमा विधिवत रूपमा गर्नुपर्ने शास्त्रमा उल्लेख छ, तर पछिल्लो समय अधिकांशले शास्त्रीय नियम पालना गरेको पाइँदैन। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैना मैना, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।